ल लिम्बूहरूले नाच्ने च्याब्रुङ वा ढोल यसरी बनाउने तरिका हुँदैछ। माथिल्लो घरको साइलाको बिहे रे, त्यो कारणले गर्दाखेरि एउटा ढोल चाहिँ चट्ट बनाएर लैजाउँ भनेर यसरी तिनजना साथी साथी मिलेर, म चाहिँ भिडियो खिच्ने, तिन चारजना साथी मिलेर टक्क एउटा ढोल चाहिँ, ढोल वा च्याब्रुङ चाहिँ यसरी लिम्बूहरूको बिहेमा यसरी नाच्नेको लागि यस्तो पुरा तयारी अवस्था गरिरहेको छौँ। त्यही भएर पुरा तन्काइरहेको छौँ। अनि यस्तो तरिकाले साथीहरूले दाम छिटो छिटो गरेर 6-7 दिनभित्रमा तयारी बनाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ ढोल चाहिँ एकदम राम्रो बनाउँदैछौँ। त्यही कारणले गर्दाखेरि साथीभाइहरूसँग मिलेर जाने हो, टक्क बनाउने हो। त्यस कारणले अब यस्तै हो साथी हो, होइन। माथिल्लो घरको काइलाको छोराको बिहेमा चाहिँ नाच्नु पऱ्यो, भतिजको बिहेमा, काइला दाइको छोराको बिहेमा। त्यो कारणले अब एकदम रेडी हुँदैछ, रेडी हुँदैछ। ढोल एकदम रेडी हुँदैछ। ढोल एकदम तन्काइसकेका छौँ हामीले। अब चट्ट ढोल चाहिँ एकदम रेडी तरिकाले, अवस्थाले चट्ट बनाउने हो। के गर्नु गरिँदैछ, यस्तै हो। केटाहरूलाई जाँड पनि ल्याइदिनु पर्ने, जाँड ल्याइदिएको छैन। के गर्दैछन् खोइ के घरको मान्छेहरूले, गाह्रो छ। यस्तो तरिकाले टक्क बनाउँदैछौँ। केटाहरू एकदम खटिरहेछन्। जस चार पाँचवटा चाहिँ यस्तो ढोल बनाउनु पर्नेछ वा च्याब्रुङ बनाउनु पर्नेछ। ताना तन्काउनु हौ साथीहरू, ताना त्यसरी माथिको अलिअलि कुट, यो अलिक भएन। एउटाले तर सामान हो भनेको समाउनु समाएको छैन। अलरेडी अवस्था भइरहेको छ अब चाहिँ, होइन, सिद्धिन आँटिसक्यो, अब बस्ने रेडी अवस्था। ए साथीभाइ हो, अब काइला दाइको बिहेमा चाहिँ चट्ट ढोल बजाउने हो, बस्ने हो चट्टसँगले। त्यो कारणले गर्दाखेरि ल स्टार्ट भइरहेको ल। अब त्यहाँ खट खोज्नुपर्छ, अब त्यहाँ त्यो गर्नुपर्छ कि गाह्रो छ त। हेर साथी हो, अब चाहिँ खतरा तरिकाको, एकदम डेन्जर तरिकाको ढोल बज्ने भएको छ। हेर्नु है, म डान्स, के अरे, ढोल नाच्दै गरेको।